महानगरपालिकामा विकासले एउटा तीव्र फड्को मारेकै छ। हामीले चाहेर पनि नचाहेर पनि हामीले यदि साँचो मनले हामीले महसुस गरेर आफ्नो अन्तर मनबाट भन्दाखेरि भरतपुर महानगरपालिकामा विकास भएको छ भन्ने कुरामा सबैलाई त्यो महसुस भएको छ। यही हिसाबले आउने दिनमा पनि यहाँहरू सबैको साथ र सहयोग भयो भने अझ भरतपुर महानगरपालिकाको तर्फबाट र जुन एउटा सङ्कल्प र उद्देश्यका साथ यो आयोजना भएको छ, यो सङ्कल्प यहाँको पूर्ण रूपले सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। र त्यसै गरी अर्को फेरि आदरणीय महाराजजीले भन्नुभयो कि देवघाट धाम मन्दिर, हामी देवघाट धाम एउटा पवित्र भूमि, एउटा तपोभूमिको रूपमा एउटा ख्याति प्राप्त रहेको यो ठाउँमा मन्दिरको दर्शन गर्नका लागि अब देश विदेशबाट भक्तजनहरू आउनुहुन्छ, धार्मिक धर्मावलम्बीहरू आउनुहुन्छ, तर मन्दिर त्यति गतिलो जुन हिसाबले देवघाट धामको चर्चा परिचर्चा छ त्यो हिसाबले व्यवस्थित एउटा राम्रो मन्दिर यहाँ छैन। अघि आइसकेको छ, नारायणी तटीय क्षेत्रमा स्नान गर्ने फर्कने जस्तो जुन खालको अवस्था छ, जुन यसको महिमा छ, चर्चा छ, त्यो हिसाबले यहाँनिर पूजा आराधना गर्नका लागि त्यो खालको एउटा व्यवस्थित एउटा मन्दिर छैन भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। 365वटा मातापिता आश्रम सम्पन्न गर्ने निर्माण अगाडि बढिराखेको छ, त्यसलाई सम्पन्न गर्ने जुन सङ्कल्प लिनुभएको छ उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र उहाँलाई सफलताका लागि पनि म शुभेच्छा व्यक्त गर्दछु। आज हुन यो भरतपुर महानगरपालिका देवघाट क्षेत्र भन्ने बित्तिकै चितवन जिल्ला भनेर एउटा सङ्गम स्थलमा छ। यो हिसाबले यो नारायणगढ अथवा भनौँ भरतपुर क्षेत्रमा पनि अब अहिले हामी तनहुँ क्षेत्रमा गर्दैछौँ भने भरतपुर क्षेत्रमा पनि एउटा व्यवस्थित मन्दिर यहाँ बनाउन जरुरी छ। सानातिना मन्दिरहरू धेरै छन्, धेरै छन्, साना साना खाले त छन्, तर अलिक व्यवस्थित के आकर्षक अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रा धर्मावलम्बीहरू र यहाँनिर एउटा धार्मिक एउटा क्षेत्रको रूपमा, एउटा गन्तव्यको रूपमा यसलाई विकास गर्नका लागि पनि एउटा व्यवस्थित मन्दिर यहाँनिर पनि आवश्यकता हामीले महसुस गरेका छौँ। यो क्षेत्र एकदमै भरतपुर महानगरपालिकाको धार्मिक एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले यसलाई पहिचान दिएका छौँ र त्यसरी नै हामीले एउटा चर्चा परिचर्चा देश विदेश सबैतिर गरेका छौँ। अहिले भर्खर हामीले भरतपुर भ्रमण वर्ष भनेर 2024 सन् 2024लाई घोषणा गऱ्यौँ, हामी सम्पन्न पनि गऱ्यौँ। यो अवधिमा धेरै खालका गतिविधिहरू भए, धेरै गतिविधिमध्ये धार्मिक गतिविधिहरू पनि हामी धेरै धेरै ढङ्गले गऱ्यौँ र यो पनि एउटा त्यसैको एउटा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा हो भन्ने मलाई लाग्छ। र यो बिचमा हामीले ठुलो एउटा महोत्सव, देवघाट महोत्सव आयोजना गर्ने खोजिएको थियो। यही वर्ष ठुलो एउटा प्राकृतिक विपत्ति भयो, बाढी आयो नारायणीमा, लगभग 50 वर्षपछिको ठुलो बाढी आयो। बाढीले यो क्षेत्र अलिकता तहस नहस नै बनायो, जसले गर्दाखेरि त्यति बेला हामीले मङ्सिर महिनामा गर्ने भनेका थियौँ। मङ्सिर महिनामा गर्नका लागि त्यो अवस्थाले गर्दाखेरि हामी गर्न सकेनौँ र पनि ढिलै भए पनि अहिले महाराजजीले एउटा सङ्कल्पको रूपमा यो महोत्सव आयोजना गर्नुभयो। त्यसैको एउटा भरतपुर महानगरपालिकाले र यो सङ्कल्प जुन छ त्यो सङ्कल्प पुरा गर्नका लागि महानगरपालिकाको तर्फबाट के गर्नुपर्छ त्यसको लागि महानगरपालिका तयार छ, तपाईँहरूलाई साथ दिन्छ र उहाँहरूलाई सक्दो सहयोग हाम्रो महानगरपालिकाको तर्फबाट पनि हामी चाहन्छु। र यो क्षेत्र देवघाट क्षेत्र भरतपुर महानगरपालिकाले सकेसम्म कसरी एउटा सुन्दर बनाउने, सुन्दर एउटा व्यवस्थित एउटा प्राकृतिक सम्पदाले भरिपूर्ण छ, जङ्गलै जङ्गलको बिचमा छ, एकदमै प्राकृतिक हिसाबले नदी तटीय क्षेत्र छ, जङ्गल क्षेत्र छ, एकदम अब सबै हिसाबले पनि एउटा आकर्षक ठाउँको रूपमा छ। यो क्षेत्रको विकासका लागि देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशकज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको पनि सङ्कल्प छ, गुरु योजना छ देवघाट क्षेत्रको विकासका लागि। एउटा त्यो हिसाबले हामी अगाडि बढिराखेका छौँ। यो क्षेत्र हिजो के थियो, आज के छ, देवघाटसम्म आउँदाखेरिका बाटाघाटा, यहाँभित्रका भौतिक पूर्वाधार, यहाँभित्र ढुङ्गेधारा निर्माण गर्ने कुरा, यहाँभित्र शौचालय व्यवस्थित शौचालय बनाउने कुरा, यहाँनिर हामीले एउटा व्यवस्थित बस पार्क, तपाईँहरू अहिले कहाँ कहाँबाट धेरै ठाउँबाट आउनुभएको छ, बस पार्क यहाँ व्यवस्थित थिएन, अहिले हामी भरतपुर देवघाट क्षेत्रमा एउटा व्यवस्थित बस पार्क बनाउँदैछौँ। यहाँनिर अब विभिन्न रातिमा आवत जावत गर्नलाई अलिक कठिनाइ हुन्छ भनेर हामीले सडक बत्तीहरू बिचबिचमा चोकमा ठुल्ठुला सडक बत्ती हाइमासहरू जडान गर्ने काम पनि अगाडि बढाएका छौँ। भित्री गल्ली गल्लीमा मोजा टाइल लगाउने कामहरू, ढलान गर्ने कामहरू, सडक पिच गर्ने कामहरू, यी धेरै चिजहरू हामीले अगाडि बढाएका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण बाटो यो क्षेत्र एउटा धार्मिक क्षेत्र, धार्मिक क्षेत्र हुनुको नाताले यहाँनिर विभिन्न शवहरू ल्याएर शवहरू दाह संस्कार गर्ने ठाउँको रूपमा पनि छ। सकेसम्म यो क्षेत्रलाई एउटा पवित्र क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर भरतपुर महानगरपालिकाकै समन्वयमा र पहल कदमीमा एउटा व्यवस्थित विद्युतीय शवदाह गृह पनि बन्दैछ। यो हिसाबले महानगरपालिकाले आफ्नो योजनामा एकदम यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर।
एउटा धार्मिक क्षेत्र, एउटा सबै हिसाबले पनि एउटा यहाँनिर हामी सबैको पनि सबैको एउटै मन, एउटा वचन र कर्मले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि गर्दाखेरि हामी यसरी बढिराखेका छौँ र आउने धार्मिक क्षेत्रलाई अझ सबैतिर एउटा विकास गर्नका लागि पनि महानगरपालिका जुटेको छ, जुट्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहीँनिर तटीय मूर्ति के को बन्दैछ?
शिवजीको अष्टधातु।
शिवजीको मूर्ति यहाँ बन्दैछ। अष्टधातुको शिवजीको मूर्ति बनाउने अभियान पनि यहाँका अब धार्मिक व्यक्तित्वहरूले अगाडि बढाइराख्नु भएको छ। त्यसको लागि पनि महानगरपालिकाले पनि सक्दो सहयोग गरेको छ, आउने दिनमा पनि सहयोग गर्नेछ। त्योभन्दा पनि एउटा व्यवस्थित मन्दिर यहाँनिर जरुरी छ। त्यसको लागि आगामी दिनमा महाराजजीले अहिले सङ्कल्प र यो महामहोत्सव गर्नुभएको छ। अर्को पटक त्यो हिसाबले पनि उहाँले त्यो दिशातर्फ पनि ध्यान दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ र यो भव्य समारोहको एकदमै सफलताको शुभकामना व्यक्त गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा यहाँ अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो आदरणीय कथावाचिका र यो कार्यक्रमको मुख्य कथावाचिकाको रूपमा पनि हुनुहुन्छ अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यूलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले यहाँ भरतपुरमा सायद पहिलोपटक भेट्दै गर्दाखेरि जुन आफूले अनुभूति गर्नुभयो, त्यो अनुभूति गरेका आँखाले देखेको कुरा, आफ्नो मनले महसुस गरेको कुरालाई जसरी व्यक्त गरिदिनु भएको छ, कामप्रतिको सम्मान उहाँले जुन खालको दर्शाइदिनु भएको छ, त्योप्रति पनि म हृदयदेखि नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। हामी धर्म भन्छौँ, एउटा सेवा भाव हो, सेवा गर्नु नै धर्म हो। अब यो भरतपुर महानगरपालिकामा सेवा नै सबभन्दा एउटा सर्वधर्म हो भन्ने हिसाबले बुझेर भरतपुर महानगरपालिकामा यो 8 वर्षको बिचमा जसरी आम जनसमुदायको सेवामा तल्लीन भएर अगाडि बढियो, जनसमुदायका अपेक्षालाई पुरा गर्न अगाडि बढियो, यहाँको पनि साथ सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ, जसले गर्दाखेरि भरतपुर महानगरपालिकामा विकास एउटा तीव्र फड्को मारेकै छ। हामीले चाहेर पनि नचाहेर पनि हामीले यदि साँचो मनले हामीले महसुस गरेर आफ्नो अन्तर मनबाट भन्ने भन्दाखेरि भरतपुर महानगरपालिकामा विकास भएको छ भन्ने कुरामा सबैलाई त्यो महसुस भएको छ। यही हिसाबले आउने दिनमा पनि यहाँहरू सबैको साथ र सहयोग भयो भने अझ धेरै काम गर्न सकिन्छ, गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व भरतपुर महानगरपालिकाका प्रमुख जनताका अभिभावक रेनु दाहालजी, जसले उत्पीडित जाति क्षेत्र र लिङ्गलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने अठोट राख्ने, सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि क्षेत्रमा सन्तुलित विकास गर्नुपर्छ भन्ने भावना राख्ने देवघाट क्षेत्रमा एउटा त्यस्तो ऐतिहासिक मन्दिरको आवश्यकता थियो, त्यो महाराजजीले सङ्कल्प गर्नुभएको छ। त्यो पुरा गर्नको लागि भरतपुर महानगरपालिकाले के गर्नुपर्छ तयार छ भन्ने वचनबद्धता सहित हामीलाई हौसला दिएर बिदा हुनुभएको छ। एकपल्ट जोरदार ताली सम्मानलाई म विशेष आग्रह तथा अनुरोध गर्दछु। यही हो हिम्मत, यही हो साहस, काम।